देशमा केही गरी खान सकिँदैन, केही छैन देशमा, हैन। सबै मान्छे बेरोजगारै छन् भन्दा पनि हुन्छ प्रायः जसो। केही मुठीभरका दुई चारजना मान्छेहरू, हैन, 1000मा 1000 जनामा दुई चारजना मान्छेहरू स्वरोजगार भएर, हैन, व्यवसायी भएर के हुन्छ र? बाँकीको सबै तपाईँ पुरानाले गर्दैनन्, नयाँहरूमा पनि श्रम संस्कृति बाहेक अरूले गर्दैनन्। जनताले लगाइदिँदै गरेको माला पनि यस्तो गरेर फालेको देख्दै थिएँ आज मैले। यस्ता खालका मान्छेहरूले, हैन, भोलिको दिनमा यो तपाईहरुले जुन यो घन्टी बजाउँदै आउनेहरूलाई मैले भनेको, त्यस्तो मान्छेहरूले तपाईहरु आफै पनि विचार गर्नुहोस्। तपाईहरुलाई ल सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी सबै मिलेर देश बनाउनु पर्छ है। सबैलाई म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर देश बनाउनु पर्छ, देश बचाउनु पर्छ। अत्यन्तै व्यस्त छौँ, एक मिनटको फुर्सद नभएको अवस्था छ यतिखेर। यहाँहरू सबैजनालाई माया सम्झना छ मेरो, यहाँहरू सबैजनालाई माया सम्झना छ है। तपाईँहरू सबैजनासँग भेटेर अभियान चलाउने मन छ मलाई। भोलि 2082 सालको चाहिँ के अरे माघ महिनाको 22 गते चाहिँ भोलि हामी रामधुनी पालिकाको चाहिँ के अरे बक्लौरीमा हुनेछौँ। श्रम संस्कृतिको लागि चुनाव चिन्ह माटोमा भोट माग्दै हुनेछौँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजना है सहभागी बन्न चाहनुहुन्छ भने आफ्नो आफ्नो ठाउँबाट काम गर्नुहोला। म सबैलाई भन्न चाहन्छु, यतिखेर यो देश परिवर्तनको तपाईँको मुकाममा हामी उभिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले अहिले रमाइलो गर्ने बिसाउने भन्दा पनि चुनाव चिन्ह माटोको प्रचार गर्ने र भएभरको भोट माटोमा ओइराउने हो। यतिखेरको समय त्यो हो। म सबैजनालाई भन्न चाहन्छु, कोही कसैले पैसाको प्रलोभन, अब थुप्रै यहाँ पनि पैसाको प्रलोभन दिन्छ भन्ने कुरा छ, अब होइन, प्रमाणित भएदेखि त कारवाही गर्नु पर्थ्यो त्यो, तर कुरा सुनिएको छ, त्यो नभएर त्यस्तो खालको हल्ला सुनेको होइन, भएर नै त्यो खालको भएको छ। अब कतिले 10,000 दिन्छु, कतिले 50,000 दिन्छु, कतिले 1 लाख दिन्छु, यस्तो गर उस्तो गर भनेर चाहिँ युवाहरूलाई अराइराखेको अरे भन्ने पनि सुन्छु। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म सबैजनालाई म भन्न चाहन्छु, होइन, देश बेचेर भ्रष्टाचार गरेर, होइन, कमिसन खाएर जति पनि तपाईँको चाहिँ पैसा कालो धन कुम्लाएका छन्, ती कालो धन राख्ने मान्छेहरूले त्यस्तो गर्ने हो। उनीहरूले आफ्नो मेहनतको कमाइ बाँड्न सक्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि चुनावको लागि, होइन, वर्षभरि 5 वर्षभरि चाहिँ तपाईँको भ्रष्टाचार गर्यो, पैसा राख्यो, चुनावको बेला फेरि बाँड्यो, अनि गरिब जनतालाई, होइन, एक छाक मासु भात, दुई छाक मासु भातमा, है, 2-4 लिटर पेट्रोलमा, केही पैसामा, केही दिन्छु भन्ने प्रलोभनमा चाहिँ मान्छेलाई कुदायो, अनि जितेपछि फेरि त्यसरी नै फेरि भ्रष्टाचार गर्यो। यो साइकलमा, यो खालको चक्रमा चाहिँ देश त्यो खालको भुमरीमा चाहिँ परेको छ। त्यसो भएको कारणले त्यसतर्फ लाग्नु हुँदैन म भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, पूर्वदेखि पश्चिमसम्मका हाम्रो उम्मेदवारहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लाग्नुहोस् है। र सबैजना जो जतिले चाहिँ श्रम संस्कृतिमा विश्वास गर्नुहुन्छ सबैजनालाई म भन्न चाहन्छु, हाम्रा समर्थक शुभचिन्तक सबैजना अब बोल्नुपर्छ है, एकसाथ बोल्नुपर्छ, जय माटो भन्नुपर्छ, जय देश भन्नुपर्छ। अरूले गर्दैनन्, लेखेर राख्नु, अरूले गर्दै गर्दैनन्, होइन, नियतै छैन उनीहरूसँग राम्रो, नियत नहुनेले नीति राम्रो बनाउँदैन, होइन, त्यसो हो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सबैजनालाई, श्रम संस्कृति मात्र यस्तो एउटा पार्टी हो जुन पार्टीले, होइन, धेरै कुराहरू तपाईँको चाहिँ गर्नेछ, आमूल परिवर्तन ल्याउनेछ, तपाईँले चाहे जस्तो देश बनाउनेछ श्रम संस्कृतिले। सबैजनालाई म भन्न चाहन्छु है। अब केही साथीहरू रिसाउनुहुन्छ मैले यथार्थ कुरा भन्दाखेरि, पुराना दलहरूले गर्दैनन्, म बारम्बार भनिरहेको छु, पुराना दलहरूले गर्दै गर्दैनन्, गर्ने भए यस्तो हुन्थ्यो र है। आज सबै मान्छे विदेश जानुपर्ने स्थिति भइसक्यो। देशमा केही गरी खान सकिँदैन, केही छैन देशमा होइन, सबै मान्छे बेरोजगारै छन् भन्दा पनि हुन्छ प्रायः जसो। केही मुठीभरका दुई चारजना मान्छेहरू होइन, 1000 जनामा दुई चारजना मान्छेहरू स्वरोजगार भएर होइन, व्यवसायी भएर के हुन्छ र बाँकीको सबै तपाईँको टाकटुक बेरोजगार छौँ हामी। त्यो रोजगारीको तपाईँको चाहिँ बाटो निकाल्ने भने राष्ट्रिय राजनीतिमा श्रम संस्कृतिलाई पुर्याइदिनुहोस्, हामी निकाल्छौँ होइन। बेरोजगारीको समस्या, त्यो समस्यालाई समाधान गर्नको लागि हामीसँग छ नि आइडिया, हामीलाई दिनुहोस् यो देश चलाउन। हामी यो देशमा उद्योगहरू स्थापना गर्नेछौँ, यो देशमा हामी गरी खाने कानुन बनाउनेछौँ होइन, सहज कानुन बनाउनेछौँ। कानुनी जटिलताको कारणले गर्दाखेरि पनि अहिले गरी खान असहज भएको छ। त्यसो भएको कारणले गर्दाखेरि कानुनी सरलता पनि हामी बनाउँछौँ, सारा कुराहरू हामी गर्न सक्छौँ। यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। माटोमा, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लाग्नुहोला। यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला र तपाईँहरूले पनि आफूले पनि तपाईँको चाहिँ काम गर्नुपर्छ, आफूले भोट माग्नुपर्छ। प्रत्येक ठाउँमा आएर म सबैसँग भेट्न भ्याउँदिनँ होइन, एउटा ज्यान छ, कता जाने कता नजाने, असीमित तपाईँको चाहिँ यात्रा गर्नु परिरहेको छ। हिँड्दा हिँड्दा खुट्टा भतभती पोलिरहेको अवस्था छ, बोल्दा बोल्दा स्वर सुकिरहेको अवस्था छ। यी सारा कुराहरू किन गरिराखिएको छ त भन्दाखेरि यो देश बनाउनु छ हामीलाई, यो देश बचाउनु छ हामीलाई, देशको मायाले गर्दा हो। तपाईँहरू सबैजना लाग्नुपर्छ, आफ्नो ठाउँबाट लाग्नुहोस् है। म सबैलाई त्यो भन्न चाहन्छु, माटोले मात्रै, चुनाव चिन्ह माटो धारी होइन, यसले मात्रै तपाईँको चाहिँ यो देशको हित, यो देशको जित, जनताको जित र जनताको हित गर्न सक्छ। म त्यो भन्न चाहन्छु। अरूले गर्दैन, अरू त्यही हो, तपाईँको फेसबुकमा कराउने, यस्तो गर्ने, मिडिया मेनिपुलेसन गर्ने है, यति मात्रै हो, अरू गर्दैन। विदेशी हालीमुहाली गराउने, यता त्यता गराउने, यस्तो खालको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला है, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। हामीले देशैभरिबाट उम्मेदवारी दिएका छौँ, ती उम्मेदवारीलाई तपाईँहरूले चाहिँ नि होइन दिनुपर्छ भोट। यो घन्टी के के जति भन्नेहरू पनि यहाँ आएको देखिन्छ। तपाईँहरूले आफ्नो नेतालाई सोध्नुहोस्, केही पनि भिजन छैन उहाँहरू होइन। सहकारी ठगीको कुरा यहाँ पनि आइराखेको छ होइन, त्यो पैसा पाएर उ गर्ने रहेछ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई म भन्न चाहन्छु, चुनाव चिन्ह माटो, माटोभन्दा परतिर केही पनि छैन है। जो आफै तपाईँको चाहिँ अनेक परिको अपराध गरिरहेको छ, अहिले भर्खर पनि एउटा फेरि पत्रकार मरिराखेको छ होइन। यो के भएर यस्तो भइराखेको छ भन्ने कुराहरू थुप्रै छ नि त्यहाँनिर, त्यो छ। र जो चाहिँ आपराधिक गतिविधिबाट आएको छ, जसले सिंहदरबार जस्ता तपाईँको चाहिँ हाम्रो राष्ट्रिय सम्पदा, आफ्नो गौरव होइन, राष्ट्रिय तपाईँको सम्प्रभुताको एउटा प्रतीकलाई चाहिँ खरानी बनाएको छ, यस्ता मान्छेहरूलाई फेरि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने लाग्ने युवाहरू पक्कै पनि देशका युवाहरू होइनन्। नागरिकता मात्रै तपाईँको छैन धारण गरेर नागरिक बन्न सकिँदैन। यो देशको माया लाग्नुपर्छ, साँचो सत्य कुराको पक्षमा आफूलाई उभ्याउन सक्नुपर्छ र मात्रै देशको छैन के अरे तपाईँको होइन नागरिक बन्न सकिन्छ। म त्यो भन्न चाहन्छु, तपाईँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। चुनाव चिन्ह माटोमा लाग्नुहोस्। पुरानाले गर्दैनन्, नयाँहरूमा पनि श्रम संस्कृति बाहेक अरूले गर्दैन। उहाँहरूसँग प्रष्ट भिजन छैन एउटा कुरा, अर्को कुरा मिसन छैन होइन। हामीले जे कुरा गर्न सक्छौँ त्यो उनीहरूले गर्न सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन। हामी मान्छेलाई तपाईँको चाहिँ एउटा शक्तिको रूपमा रूपान्तरण गरेर यो देश बनाउने कार्यमा, निर्माण गर्ने कार्यमा प्रयोग गर्न सक्छौँ, जुन कुरा उनीहरूले गर्न सक्दैनन्, कुनै पनि हालतमा सक्दैनन् है। जे श्रम संस्कृतिले गर्न सक्छ त्यो अरूले गर्न सक्दै सक्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ताहरूको पछाडि, फेसन सोको पछाडि लाग्नु हुँदैन। कालो चस्मा लाएर टक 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 हिँडेको छ, जनताले लगाइदिँदै गरेको माला पनि यस्तो गरेर फालेको देख्दै थिएँ आज मैले। यस्ता खालका मान्छेहरूले होइन भोलिको दिनमा यो तपाईँहरूले जुन यो घन्टी बजाउँदै आउनेहरूलाई मैले भनेको, त्यस्तो मान्छेहरूले तपाईँहरू आफै पनि विचार गर्नुहोस्, तपाईँहरूलाई आफ्नो छोराछोरीले के भन्छ होला, होइन, आफ्नो आमा बाउले के भन्छ होला, यो देशको माटोले के भन्छ होला, यो देशले के भन्छ होला। यसो हेर्नु, आकाशतिर फर्किनुहोस् होइन, पहाडलाई हेर्नुहोस्, हिमाललाई हेर्नुहोस्। यो देशले, यो देशको भूगोलले, यो देशको माटोले, यो देशको ढुङ्गाले के भन्छ होला तपाईँहरूलाई? धिक्कारको जुनी भन्दैन? देश बेचुवाहरूलाई, देशलाई चाहिँ टुक्रा बनाएर खानुपर्छ भन्ने मान्छेहरूलाई बोकेर हिँड्नु भनेको सिनो बोकेर हिँड्नु जस्तो हो है। Never do that, never do that, त्यो भन्न चाहन्छु। कहिल्यै पनि त्यसो नगर्नु होला। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग यो श्रम संस्कृतिको म्यासेज फैलाउनका लागि हुनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। नमस्कार छ, अहिले यति भने। नमस्कार, जय होस्, धन्यवाद।